नमस्कार अनि साहित्यिक अभिवादन। परदेशी कान्छी युट्युब च्यानलमा जोडिनुभएका तपाई सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज हाम्रो हातमा परेको छ गंगा तामाङ रामेछापको चेली, हाल भने इराकबाट हामीलाई यो मार्मिक सन्देश याद उहाँले कोर्नु भएको साहित्यिक सिर्जना हामीलाई पठाउनु भएको छ। उहाँले कोर्नु भएको यो गजल मैले तपाईँको माझमा प्रस्तुत गर्दैछु। बेअर्थ लाग्छ जिन्दगी, सकेसम्म उद्धार बनाइदेऊ। बेअर्थ लाग्छ जिन्दगी, सकेसम्म उद्धार बनाइदेऊ। ए भगवान, अति भो कि वार कि पार बनाइदेऊ। बेअर्थ लाग्छ जिन्दगी, सकेसम्म उद्धार बनाइदेऊ। ए भगवान, अति भो कि वार कि पार बनाइदेऊ। सन्तानको भविष्य हेर्न परदेशीको चेलीमा, सन्तानको भविष्य खोज्न परदेशीकी चेलीमा, सन्तानको भविष्य खोज्न परदेशीको चेलीमा 5 वर्ष बितिसक्यो, केही त आधार बनाइदेऊ। ए भगवान, अति भो कि वार कि पार बनाइदेऊ। 5 वर्ष बितिसक्यो, केही त आधार बनाइदेऊ। बुढा तयार पार्नु है डिभोर्स पेपरमा म साइन गरौँला। बुढा तयार पार्नु है डिभोर्स पेपरमा म साइन गरौँला। मैले त हारे हजुरको भागमा संसार बनाइदेऊ। ए भगवान, अति भो कि वार कि पार बनाइदेऊ। मैले त हारे हजुरको भागमा संसार बनाइदेऊ। म तिम्रै थिए सधैँ, म तिम्रै थिए सधैँ, तिमी त मेरो हुनै सकेनौ। म तिम्रै थिए सधैँ, तिमी त मेरो हुनै सकेनौ। म तिम्रै थिए सधैँ, तिमी त मेरो हुनै सकेनौ। ईश्वर उसकै जित हो सधैँ मलाई हार बनाइदेऊ। ईश्वर उसकै जित हो सधैँ मलाई हार बनाइदेऊ। बुढा तयार पार्नु है डिभोर्स पेपरमा म साइन गरौँला। मैले त हारे हजुरकै भागमा संसार बनाइदेऊ। ए भगवान, अति भो कि वार कि पार बनाइदेऊ। छोराछोरीको मुख हेरी जिउने आँट गरौँला म। छोराछोरीको मुख हेरी जिउने आँट गरौँला म। छोराछोरीको मुख हेरी जिउने आँट गरौँला म। के भन्नु र अरू त उसलाई खुसी लगातार बनाइदेऊ। के भन्नु र अरू त उसलाई खुसी लगातार बनाइदेऊ। बेअर्थ लाग्छ जिन्दगी, सकेसम्म उद्धार बनाइदेऊ। ए भगवान, अति भो कि वार कि पार बनाइदेऊ। सन्तानको भविष्य हेर्न परदेशीको चेलीमा 5 वर्ष बितिसक्यो, केही त आधार बनाइदेऊ। आदरणीय दर्शकगण, तपाईँले पनि हामीलाई यस्तै खाले सूचना पठाउनुहुन्छ अनि हाम्रो आवाजबाट वाचन होस् भन्ने तपाईँको चाहना छ भने तपाईँले हामीलाई कमेन्टमा तपाईँको सूचना कमेन्ट गर्नुहोला। हामी यसै गरी आवाज दिने, तपाईँको मन जित्ने कोसिस गर्नेछौँ। आज भने गंगा तामाङको आफ्नै जीवन कहानीमा घटेको वास्तविक जीवन कहानीलाई हामीले यहाँनिर उतार्ने कोसिस गरेका थियौँ। धन्यवाद।